स्याडलको बिचमा चाहिँ यति बेला हामी
65 हो।
65 काठा दुम्लिङ खोला अत्यन्तै ठुलो बाढी आइपुगेको छ साथी। यो भनिरहेको छु कि हर्क साम्पाङ माननीयज्यूले बनाउँदै गरेको खोला निकै नै ठुलो खोला हो साथीहरू। यहाँका जनताले निकै नै दुःख पाइराखेको अवस्था थियो।
यो आफ्नो अड्किँदैन नि।
अड्किन्छ,
अब छोडिदिनु, त्यसो हुन्छ यतै जानु।
जाउँ, बिरामी हुन सक्छ।
उता तारो जानु न।
स्टाफ बोकेर ल है पानी पर्यो प्रशासन। यति बेला यो दुर्पिनलाई चाहिँ नि बचाउनको लागि हाम्रो मणि थेकिम दाइ चाहिँ यसरी लागिराख्नु भएको छ होइन। कति बेर बस्ने हो? यो पानी त निकै परेको जस्तो छ मणि सर।
अब उता हाम्रो प्रशासक जानुभएको छ, उता गएपछि खासै टाइम लाग्दैन।
हजुर हजुर
बढी से बढी 10 मिनट नभए 5 मिनट सकिहाल्छ।
प्रसाद सर, प्रसाद सर खै पानी पऱ्यो, स्टाफ खै स्टाफ।
हजुर। ओहो, भनेपछि त तपाईँले त स्टाफलाई के अरे यो दुर्पिनलाई त निकै गजबले तपाईँले बचाउँदै हुनुहुन्छ सर।
अनि यो चाहिँ पानीमा भिज्नु हुँदैन, यो भिज्यो भने चाहिँ फेरि यसको समस्या आउँछ।
होइन होइन, धेरै टाइम लाग्दैन, कुदाएर पुगिहालौँ अनि काम सकिहाल्यौँ नि। मेसिन भिज्यो के यता
ओहो, भनेपछि यो स्टाफ छोप्ने काम जसरी अहिले गरिराख्नु भएको छ, यो मेसिनको नाम तपाईँलाई?
त्यो
यसलाई टेस्ट भन्छ, अर्को चाहिँ प्रिजा भन्छ होइन।
होइन, यो मेसिन भिज्यो कि स्ट्यान्ड लुकाइहाल्ने के?
उता चाहिँ लानुपर्छ त्यो लेभल हेर्नुको लागि।
ए यस्तो काम पहिला पनि गर्नुभएको थियो क्या तपाईँले?
मेसिन भिज्यो कि यो लुकाइहाल्ने के? त्यहाँ पारी सट्टै हेर्ने बित्तिकै
मैले गर्नुभन्दा पनि म चाहिँ कन्स्ट्रक्सन लाइनको हो होइन।
ए, कन्स्ट्रक्सन लाइनको
मैले जस्तै मेरो कम्पनीमा
यता मेसिन भिज्यो कि उता पारी सट्टै हेर्ने अनि लुकाइहाल्ने।
रहँदा चाहिँ मैले यो सबै चलाउने अवसर चाहिँ पाएको थिएँ, त्यो भएर केही अनुभव छ।
अनुभव छ है। ल, भनेपछि अहिले के यहाँ छोप्ने हाम्रो अलिक अभाव भएको हो?
होइन, यो अघि पानी परेको थिएन, घाम लागिरहेको थियो, यहाँ काम सुरु भएपछि पानी आयो
ल ल ल ल ल, चाँडै गरौँ है त। ल
पानी आयो है।
कि।
ओहो, भनेपछि दार्चुलाको पुल निर्माणको लागि तपाईँहरू घुँडा धसेरै लागिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ जस।
घुँडा त धसेको छैन होइन, काम चाहिँ गरिराखेको छु होइन।
ल साथीहरू, अरू पनि नभिज्नु अरे, नभिज्नु अरे, लुकुम अरे।
ल, अनि के छ त, कतिको
अनि
अब यो तिरपाल ओछ्याउने बेला भयो नि त।
गाह्रो साह्रो के भइराखेको छ, तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ?
ए सर, सर, यो तिरपाल ओछ्याउँ त, तिरपाल।
गाह्रो छैन, अब काम गर्दाखेरि होइन, काम गर्नु सजिलो त कहाँ हुन्छ र, तर हामीलाई चाहिँ गाह्रो छैन होइन। हामी अब स्वइच्छाले काम गर्ने हो, भित्री आत्मादेखि नै हामीले काम गर्नु चाहेको हो होइन।
हजुर हजुर,
त्यो भएर हामीलाई त्यस्तो गाह्रो साह्रो केही छैन, एकदम हामी खुसी छौँ एकदम।
केही छैन है, खुसी हुनुहुन्छ? भनेपछि जसरी जे सोचेर आउनु भएको थियो त्यो खालको त्यो आत्मसन्तुष्टि मिल्छ कि मिलेको छैन?
मिल्छ, मिलिसक्यो भनौँ न, अब थोरै काम बाँकी छ होइन।
हजुर हजुर
हामीले 80% जति काम सक्यौँ। अब हामी चाँडै यो लट्ठा तन्काउँदैछौँ।
हजुर,
यो तान्नेपछि तपाईँको एकैचोटि 90 क्रस हुन्छ हाम्रो काम।
90 क्रस हुन्छ है यो लट्ठा तन्काएपछि,
हाम्रो करिब करिब अब फाइनल्ली जान्छ।
फाइनली जान्छ।
हजुर,
ल, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल यति बेला उहाँले चाहिँ यो दुर्पिनलाई बचाउनको लागि लागिराख्नु भएको छ साथीहरू।
हस्, धन्यवाद।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, यति बेला पानी परेको कारणले गर्दाखेरि उहाँहरूले यो माथिबाट टप्लिङलाई चाहिँ नि निकाल्ने काम, तन्काउने काम ओहो गरिराख्नु भएको छ। भनेपछि यो संरचना निकै दह्रो भइसकेको छ भाइ है, माथि बुरुक बुरुक उफ्रिरहेको छ अरे भाइ त।
ला त्यो अब के गर्ने, रुख ढालिहाल्यो।
ल रामदाई पानी आयो। ल साथीहरू, पानीमा चाहिँ नभिजौँ है, नभिजौँ, बिरामी हुनसक्छ।
उता तारो जानु न। होइन सर, उता अर्को गाँसो।
5 मिनट मात्रै गर्दा हुन्थ्यो नि, 5 मिनटमा सकिहाल्थ्यो है डम्बर सर।
अँ
ल डमर सर, तपाईँ त भिज्नु भएको छैन होला।
अलिअलि भिज्यो।
ल है साथीहरू,
यो तानौँ त भाइ तल।
यति बेला यसरी चाहिँ नि
लडिन्छ लडिन्छ,
यति बेला भीमबहादुर लिम्बूले, भीमकुमार लिम्बूले चाहिँ नि यति बेला एकापट्टिको डोरी बान्ने काम चाहिँ गरिराख्नु भएको छ। हेर्नुहोस् है ल साथीहरू, हेर्दा हेर्दै यति बेला पानी आइपुगेको छ, पानी परेको छ। एकैछिन
भन्छ त्यो प्लास्टिकको ओडा ओढाउने ओढ्ने हुनुहुन्छ नि, उहाँलाई स्टाफ लिएर त्यो राख्नु भन्नु न।
मात्रै पानी नपरेको भएदेखि काम सकिहाल्ने हो।
अँ
5 मिनटमा सकिहाल्छ।
भयो, छोडिदिनु, अब छोडिदिनु, छोडिदिनु।
होइन, यो छुयो भने फेरि यो हल्लिन्छ, यो हल्लाउनु भएन कि।
ल, पारी ओडा टाङ्दैछन् कि त्यहाँ जानुहोस्। स्टाफ 2 मिनट राखेपछि यता हामी रिडिङ गरिहाल्छौँ। मेसिन लुकाइहाल्ने कि पानी पस्यो भने फेरि डुब्ने लफडा हुन्छ यहाँ।
ल ल प्रसाद सर, यति बेला प्रशासन स्टाफ लिएर निक्लिसक्नु भएको छ है साथीहरू। पारी हामी देख्दैछौँ। कता हुनुहुन्छ प्रशासन? खोलामा हुनुहुन्छ क्या उहाँ त? ओडारमा हो? ए प्रशासन त यता ओडारमा हुनुहुँदो रहेछ। हट टेरिका। ल प्रशासन यति बेला म हिँडेँ भनेर भन्दै हुनुहुन्छ। दुर्पिनलाई अघि नै उहाँले ठिक पारिसक्नु भएको छ भनेदेखि पानी एक्कासी पानी पऱ्यो, फेरि पानी परेको कारणले गर्दाखेरि यति बेला यहाँदेखि बालुवा पारी तर्ने। प्रशासन ए जानुभयो जानुभयो, लु जानुभयो स्टाफ बोकेर ल है। ल दर्शकबिन यति बेला प्रशासन यहाँदेखि स्टाफ बोकेर जाँदै हुनुहुन्छ। बिचमा पानी परेको कारणले गर्दाखेरि चाहिँ ओडारमा बस्नु भएछ। पानी परिरहेको छ। छिटोभन्दा छिटो चाहिँ यो सकेर दुर्पिनको काम सकेर चाहिँ यसलाई चाहिँ नि राखिहाल्ने, पानीले फेरि बिगार्न सक्छ भन्ने खालको कुरा छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला प्रशासन पानीमै भए पनि यति बेला दौडिएर जाँदै हुनुहुन्छ, दौडिएर जाँदै हुनुहुन्छ प्रशासन। आहा के भयो?
हरियो प्लास्टिक ओढ्नु कि त्यो हाम्रो श्रीको अनि एकछिन यो भिनो त
ल यहाँ दुर्पिनलाई भेटिसक्यो होइन पानी?
भेटेको छैन अब।
ल फाइनली पुग्नुभयो उहाँ। ल सम्पूर्ण दर्शकबिन यति बेला पारीपट्टि प्रशासन पुगिसक्नु भएको छ। पानीमा भिज्दै भिज्दै यति बेला स्टप पक्रिँदै हुनुहुन्छ है साथीहरू। ल फाइनली पुग्नुभयो उहाँ। ल ठ्याक्कै यति बेला उहाँले चाहिँ आमामामा पानी पऱ्यो त झन्। प्रशासनले यति बेला स्टप राख्नु भएको छ। पानी पऱ्यो प्रशासन, र ओढ्ने बेला भयो यार।
ल
हत्तेरिका
भयो भयो
पास भइसक्यो,
भयो भयो सर भयो। कागज ल्याउनु यो कागज।
भइसक्यो भन्ने खालको कुरा छ है साथीहरू।
भयो भयो।
काम सकिसक्यो प्रशासन। यति बेला पारिपट्टि स्टप राख्ने काम उहाँले गरिराख्नु भएको छ।
हेलो माथि माथि गएको
ल ल फाइनली यति बेला स्टपको काम पनि सकिसकेको छ। उहाँले स्टपलाई चाहिँ झोला झोला झोला
झोला झोला झोला ल्याउनु। यसको
यो
हेलो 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 भन्नुहोस् न।
ल सम्पूर्ण दर्शकबिन यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला यसको काम पनि सकिसकेको छ।
ल ल मान्नु त्यो ल ल।
लेबलिङ गर्ने काम। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ काठा दुम्लिङ खोला अत्यन्तै ठुलो बाढी आइपुगेको छ साथीहरू। हेर्नुहोस् है ल, माननीय हर्क साम्पाङज्यूले बनाउँदै गर्नुभएको पुलको खोला चाहिँ यो अवस्था छ साथीहरू। बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नुहोस् त, खोल्सामा भनेर भन्नुहुन्थ्यो तपाईँहरूले होइन? कतिपय मान्छेले खोल्सामा भनेको हामीले सुन्यौँ। यो खोल्सा हो कि खोला हो साथीहरू? हेर्नुहोस् है साथीहरू, यति बेला यो काठा दुम्लीको खोलामा चाहिँ नि यसरी अत्यन्तै ठुलो बाढी आएको छ र पुल चाहिँ यो ठाउँमा बनाउने काम हुँदैछ। यसको जग चाहिँ यो ठाउँमा छ भनेदेखि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति बेला काठा दुम्ली खोलामा अत्यन्तै ठुलो आएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। मैले यो भनिरहेको छु कि हर्क साम्पाङ माननीयज्यूले बनाउँदै गरेको खोला निकै नै ठुलो खोला हो साथीहरू।
यहाँका जनताले निकै नै दुःख पाइराखेको अवस्था थियो। यो ठाउँमा पुल बनाउनु नै पर्ने अवस्था थियो। सही ठाउँमा आज माननीय हर्क साम्पाङज्यूले चाहिँ पुल बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु है त। ल हेर्नुहोस् त, अहिले कति ठुलो आएको छ, माथि अर्को छाँगा त्यस्तै ठुलो छाँगा छ। हेर्नुहोस् त, यो चान्चुने खोला छँदै छैन है। यो बच्चाहरू तर्न सक्ने या ठुलो मान्छे तर्न सक्ने अवस्था छैन। अस्ति नै त बच्चाहरू तर्न सक्ने अवस्था थिएन भनेदेखि आज तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ बच्चा त के ठुलो मान्छेले पनि तर्न सक्ने अवस्था छैन। र यो समस्याबाट चाहिँ दुम्लिङवासीहरूले अब भने चाहिँ मुक्त हुँदै हुनुहुन्छ। जहाँ काठा दुम्लीको खोलाबाट चाहिँ उहाँहरूलाई समस्या थियो, सालिन्ने समस्या थियो, त्यो समस्याबाट उहाँहरू मुक्त हुँदै हुनुहुन्छ है त। ल सबैको जय होस्।
एक मिनटको काम हो नि त खास त।
हो रहेछ, काम त एकैछिनमा सकियो नि है।
एक मिनटको
आमामामा, सानो नानीहरू त पानीमा, छिटो आऊ छिटो
त्यो लुकम लुकम यता यतै राख, यतै यता नभित्ने ठाउँ।
छिटो आऊ छिटो आऊ छिटो। आमामामा, ल ठुल्ठुलो मान्छेहरू पो रहेछ नि त यार। कोही ल हेर्नुहोस्, यति बेला हेर्दा हेर्दै निकै ठुलो पानी यति बेला परेको छ साथीहरू। ल दाजु, आज पानीले काम गर्न देला जस्तो छ त
सर, अब यो प्रकृतिलाई के जान्न सकिन्छ?
है?
अब पानी त मौसम त्यति बेला पानी पर्छ, त्यति बेला रुक्नु पनि सक्छ, अनि धेरै पानी पनि पर्न सक्छ।
अच्छा,
यसको पानीको कुनै ग्यारेन्टी दिन सकिँदैन।
हजुर हजुर,
उता तपाईँकोपट्टि
त्यही त। अब यो पुलको काम त लगभग लगभग सकिन लागेको छ होइन, तर यो पानीको कारणले गर्दाखेरि पनि अलिक ढिला होला कि जस्तो पनि छ है।
हजुर, पानीले गर्दा आजसम्म पनि अलि पानीले व्यवधान गरेर ढिला पनि भएको छ अनि होला भन्ने पनि आशंका गरिन्छ।
हजुर हजुर, लगभग लगभग तपाईँको अनुमानमा कति सकियो होला यहाँ 100मा?
मेरो अनुमानले 75-80%सम्म सिद्धिएको जस्तो।
मारिसक्नु भयो, माथि पानी लानु बिर्सेको।
70-80% सकियो है। ओहो, आज लगभग कति भयो तपाईँ यहाँ काम गर्न थाल्नु भएको?
काम गर्न थालेको लगभग एक महिनाभन्दा बढी भयो।
पानी रातभरि हालेको
एक महिनाभन्दा ज्यादा भइसक्यो है।
त्यसरी हाल्ने होइन नि त।
अब लगभग कति दिन जति लाग्ला यही हिसाबले भने अनुमान?
अब
अहिले माटो नहाल्नु पर्ने कि मैले त्यो माटो बनाएको भए भनेको होइन,
अनुमान भन्दाखेरि अब अघि पछि यो यस्तै काम पुलमा काम गरेको भएपछि त भन्नु पनि सकिन्छ,
त्यो पनि फ्याल्नु परेको छ नि त।
सकिन्छ है।
तर अब पारीको वाल कति लामो छ, कति उचाइ छ त्यो मलाई थाहा छैन, अनि यहाँ के छ कस्तो छ त्यो पनि मलाई थाहा छैन, त्यही भएर म भन्न सक्दैन।
हजुर,
पानी त्यसरी रातभरि नछोड्नु के,
ओके sir, thank you so much, धेरै धेरै धन्यवाद। ल
बिहान पनि नछोड्नु, एकछिन भिजाउनु सिद्धियो।
पानी त हेर्दा हेर्दै निकै गतिलो पानी आयो त। ओहो, ल साथीहरू, यति बेला पारीको पारी नै हुनुहुन्छ उहाँहरू, वारीको वारी नै छौँ हामी। पारी पाल टाँगेर यति बेला उहाँहरू बसिराख्नु भएको छ भनेदेखि यति बेला हामी वारी छौँ। वारी पनि हामी लगभग 5-7 जना छौँ। र विशेष गरेर चाहिँ आज यो लेबलिङ हेर्ने काम, त्यसै गरी अब अन्तिम काम भनेको चाहिँ यो गिट्टी बालुवाहरू चाहिँ पारिपट्टि लाने काम नै थियो। तर पानीकै कारणले गर्दाखेरि यति बेला सजिलैसँगले हामीलाई काम गर्न दिइरहेको अवस्था छैन। बिहानै चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ नै बिहान खलङबाट आएको जति पनि वारी र पारीको लागि चाहिँ चौताराको लागि फलैचा छ, त्यो फलैचाको सामानहरू चाहिँ नै हामी सबै गएर चाहिँ ल्याउन सफल भयौँ श्रम क्याम्पमा भनेदेखि उक्त सामान चाहिँ श्रम क्याम्पमै अहिले राखिएको छ। र यहाँ सबै ठाउँ तयार भइसकेपछि मात्रै ती सामानहरू चाहिँ ल्याउने भन्ने खालको कुरा पनि छ भनेदेखि यताउता हुन पनि सक्छ होइन। फिक्स सामान ल्याइएको चाहिँ एउटा चिज मात्रै हराउने बित्तिकै फेरि अधुरो हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले वहीँ राख्नु भएको छ। तर हामी चाहिँ यहाँ अहिले आउने बित्तिकै पानी पऱ्यो, भर्खरै मात्रै यहाँ लेबलिङ गर्ने काम चाहिँ सकियो, त्यो पनि भिजी भिजी भर्खरै मात्रै सकिएको छ भनेदेखि अब भने चाहिँ लगभग लगभग 60-70देखि 80%सम्म लगभग लगभग दार्चुलाको यो दुम्लिङको पुलको काम सकिसकेको छ। भौतिक प्रगति विवरण तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यस्तो छ भनेदेखि दिनदिनै बर्खा पनि लागेको छ। बर्खाको कारणले गर्दाखेरि यति बेला हामीलाई भने जस्तो बिहानदेखि बेलुकासम्म काम गर्न दिइरहेको अवस्था पनि छैन साथीहरू, किनभने अहिले सामान्यतः तपाईँले यहाँ देख्न पनि सक्नुहुनेछ, यसरी चाहिँ नि उहाँहरू काम गर्न आउनुभएको छ, तर काम गर्नको लागि चाहिँ यो मौसमले दिइरहेको अवस्था छैन साथीहरू। पूर्ण भाइ, हो दार्चुलाको बसाइ कस्तो छ हौ? अलिक पानी मौसमले के गर्दैछ?
मलाई त भन्दैछु त, म त ससुराली आए जस्तो लागिरहेको हो।
ससुराली आए जस्तै हो जहिल्यै? अरे
यहाँ रमाइलो छ भनौँ न, कामहरू भइरहेछ, मौसम चिसो चिसो छ। हाम्रो पूर्वमा त गर्मीले साह्रो पार्छ नि त, बाहिर
हो के छ अहिले गाउँतिर सोध्नु भयो नि, के छ हाल खबर?
गाउँतिर बेला बेला पानी पर्दैछ अरे। अब उतातिर त अब वर्षभरि खाने धान रोप्ने बेला हुन आँट्यो, मान्छेले धमाधम आली तास्दैछन् अरे।
भयो।
अब मकै सकै अस्ति भाँचिसक्यो।
घरमा बोलाउँदैनन् छिटो?
छैन, म यहाँ मेरो काम सकेर मात्रै आउँछु है भनेको छु, त्यति भएपछि मलाई उहाँले के भन्नुहुन्न त्यस्तो।
हजुर। ए हो, भनेपछि चाहिँ नि यति बेला घरमा पनि सम्पर्क त भइराखेको छ नि?
बेला बेला गरिन्छ, भइरहेछ भनौँ न।
गरिन्छ है। हजुर हजुर। दार्चुलाको बसाइमा चाहिँ काम चाहिँ ठ्याक्कै कतिको अप्ठ्यारो जस्तो लाग्छ अथवा सजिलो जस्तो लाग्छ?
काम त एकदम ठाउँ चाहिँ बाटो र ठाउँ चाहिँ अप्ठ्यारो हो। मान्छेले ढिलो भयो ढिलो भयो भनिरहेछन् होइन। अब पूर्वतिर त सम्म ठाउँमा अब त्यहीँ पुलकै छेउमा ट्र्याक्टरले लिएर झारिदिन्छ, यो ठाउँमा ट्र्याक्टर आउने सम्भावना हुँदैन, तल खोल्सीबाट निकाल्नुपर्छ। अनि सिमेन्ट टिन तलबाट बोकेर कुनै पनि साधन ल्याउनलाई निकै टाइम लाग्छ। हरेक कुराहरू मान्छेले बोकेर अप्ठ्यारो बाटोबाट ल्याउनुपर्छ, त्यही भएर बाटो चाहिँ अप्ठ्यारो हो, तर काम त सजिलो सजिलो होइन त।
काम चाहिँ सजिलो छ है। जस हुन्छ नि मनमा त्यो खालको एउटा त्यो ए त्यस्तो चाहिँ छैन छैन।
अह त्यस्तो छैन, काम सजिलो हो तर बाटो चाहिँ अप्ठ्यारो हो, त्यति हो हाम्रो चाहिँ यहाँनिर दार्चुलाको काममा।
ल ल, धेरै धेरै धन्यवाद पूर्ण भाइलाई। हाम्रो भीमबहादुर भाइलाई चाहिँ कस्तो लागिरहेको छ त? कामभन्दा बढी बसाइ हुँदैछ जस्तो लाग्छ कि बसाइभन्दा काम
यो अहिले तत्कालीन झरीले चाहिँ अलिकति बसाइ नै भयो, काम सुरुवात गरिँदै थियो, झरीले बसाइ त हाल्यो।
है? आज चाहिँ के गर्ने कुरा थियो आज?
अब यतिकै आज यो बालुवा र यो गिटीलाई अलिकति पारी फालेर चाहिँ फेरि पनि बालुवा निकालौँ भन्ने चाहिँ हाम्रो प्लान हो।
हजुर
यो अब हेरौँ पानीले कति समयले साथ दिन्छ होइन।
हजुर हजुर।
पानी परिरहेछ, अब रोक्यो भने हामी फेरि निरन्तर दिइहाल्ने हो हामीले।
यहाँ आइसकेपछि अल्छी लाग्ने भन्नेहरू त्यस्तो हुन्छ कि हुँदैन रहेछ?
अल्छी त छैन, अब श्रममा हिँडेको मान्छे हो, देश बनाउँछु भनेर होइन हिँडेको मान्छे, हजुर हुटहुटी बोकेर आएको मान्छे अल्छी त लागेकै छैन।
अल्छी छैन है? केही गरौँ भन्ने नै छ है? लागेको छैन।
हजुर
अब कति दिन बस्नु कि सकेरै जाने हो?
अब सकेरै जाने हो।
अस्ति चाहिँ अब हेरौँ समय के हुन्छ कसो हुन्छ, घरमा केही भयो भने फर्किने भन्ने जस्तो कुरा थियो दुईजनाको।
हजुर त्यो थियो, तर अब घरमा फोन गरेर यसो बुझ्दाखेरि ठिकै छ नि त, अब राम्रै कामको लागि गएको छौ, सकेर आउन त भनेर अब एकदम ढुक्क दह्रो एकदम हामीलाई चाहिँ साथ सपोर्टै दिनुभएको छ होइन। अब त्यही भएर आत्मा बलियो भएको छ, सकेरै जाने हो, त्यही छ हाम्रो प्लान।
त्यसले गर्दा सकेरै जाने। हजुर। तपाईँले गरेको कामहरूको आत्मसन्तुष्टि कतिको मिलिरहेको छ? राम्रो छ यो काम है, ठिक सही ठाउँमा भन्ने हुन्छ नि त्यो एक किसिमको।
अब यो चाहिँ अहिले तत्कालीन भन्दा पनि अझ यो पुल बनिसकेर चाहिँ जब चाहिँ यहाँ दुम्लिङको वासीहरू चाहिँ वारिपारी गर्नुहुन्छ त्यो दिन चाहिँ अझ मजाले चाहिँ मैले गरेको कामले चाहिँ राम्रो के भन्छ परिणाम आयो है भन्ने खालको चाहिँ आत्मसन्तुष्टि तब चाहिँ हुनेछ क्या। अनि यो राम्रो काम पनि हो नि त, खोलापारी जाने चिज हो, बाटो हो होइन।
ओहो, हजुर
यो चाहिँ मान्छेले त्यो कसैले अब सहयोग चाहिँ फाल्टा फाल्टै तरिकाले गर्नुहुन्छ होइन, आफ्नो तरिकाले।
हजुर
हामीले चाहिँ यो श्रमबाट चाहिँ खोला वरपर गराउने यो जुन हामीले काम गऱ्यौँ यो चाहिँ पछि गएर मरेर जाँदा पनि चाहिँ स्वर्ग जाने बाटो खनियो कि बनाइयो कि जस्तो लाग्छ मेरो।
हजुर, त्यस्तो पनि लाग्छ है।
हजुर यो चाहिँ निकै ठुलो धर्म गरियो कि जस्तो चाहिँ लागिरहेछ।
ओहो, ल गजब। यतिको कन्फिडेन्स चाहिँ हुनु पर्यो है।
हजुर।
ल हस्, धेरै धेरै धन्यवाद। पूर्ण लिम्बू हुनुहुन्थ्यो उहाँ, पाँचथर इलाम
भीम कुमार लिम्बू, भीम कुमार लिम्बू ताप्लेजुङ।
सरी भीमकुमार ताप्लेजुङबाट हुनुहुन्छ। ल है साथीहरू, उहाँहरू जतिको युवा चाहिँ हुनु पर्यो है। उहाँहरूले भन्दै हुनुहुन्छ पुण्यको काम मरेर जाँदा पनि भन्छन् स्वर्ग पुगिन्छ अरे होइन, त्यो स्वर्गमा पुग्ने काम गरियो कि भन्ने खालको कुरा हाम्रो पूर्ण भाइले गरिराख्नु भएको छ। हावा निकै नै ठुलो चल्दैछ साथीहरू है। ओहो, के हुने हो कि आछु हात तेरिका। साथीहरू तपाईँले यहाँ पानी कहिले अघि त्यही त उहाँ सुत्नु आराम गर्ने भन्दै हुनुहुन्थ्यो, तपाईँले नजानु है भन्दै हुनुहुन्थ्यो।
उहाँ गएरै पानी आयो क्या हो?
त्यही हो, थाहा लगाइहाल्यो नि म।
है हेत्तेरिका, कहाँ हुनुहुन्थ्यो अहिलेसम्म तपाईँ?
कामै रोकियो। म यहाँ पर मिसिनको छेउमा।
मेसिनमा है?
हजुर
ए ल साथीहरू, यति बेला हाम्रो लोकबहादुर दाजु हुनुहुन्छ है।
हजुर।
अस्ति त बिरामी बिरामी हुनुभयो क्या हो?
म बिरामी त खासै भइनँ, केही पनि भएन त्यस्तो। अब त्यो देखेको मात्रै हो।
ए कहिलेकाहीँ सुहाई छुई हुन्छ हो?
तर हिजो चाहिँ बिमारी भयो झन्डै।
ए
त्यो पर त्यो लट्ठा तान्दा नि तिनजना मात्रै पर्यो, तिनजना उता पर्यो, तिनजना यता पर्यो। तान्दाखेरि साह्रो तानेछु कि यता यहाँ पनि दुख्दैछ, यहाँ पनि पो दुख्दैछ, त्यो एक्लै पर्यो क्या।
ए ए होइन, जोगिएर जोगिएर गर्नुपर्छ धेरै।
अनि हिजो चाहिँ निकै ज्वरो आउला आउला जस्तो गरेर तर त्यो त्यतिकै त्यो रनको मात्रै नि, त्यो ज्वरो त आएको होइन।
हजुर, अब के छ दाजु, अब सकेरै जाने हो हामी?
अरे आइसकेपछि, अब आइसकेपछि सकेरै जाने हो नि त, मैजारो गर्ने हो, मैजारो भाले खाएर जाने भनेको।
मैजारा गरेर जाने हो? मैजारा गरेर जाने हो है? जाने हो। दुम्लिङवासीहरूको लागि चाहिँ नै
अनि आए जस्तो होस् न, कमसेकम गरे जस्तो होस्, गरेपछि होइन त्यो।
आम्मा हजुर पर्व लाएर जाँदै हुनुहुन्छ दुम्लिङवासीहरूको लागि है।
हजुर हजुर एकदम।
के लाग्छ, पुण्यको काम गरे भन्ने कतिको आत्मविश्वास छ?
अब यसलाई चाहिँ अब आफैले चाहिँ म भन्ने कुरा आउँदैन। अब राम्रो काम गरेको, हामीले राम्रो काम गऱ्यौँ भन्ने कुरा चाहिँ आफूले त्यो चाहिँ मनमा राख्ने हो।
होइन, हुन्छ नि, मैले राम्रो राम्रो काम गरेँ भन्ने
तर यो चाहिँ अरूले भनिदिने हो, पुण्यको काम गर्यो है भनेर चाहिँ अरूले भनिदिने हो, आफैले भन्नुभन्दा पनि। अब जस्तै कि अब उनीहरू के अरे तुमलिङवासीले त भन्छ नै होला, अब अरूले पनि भन्छन् होला होइन, आफै भन्छन् होला।
भन्नुपर्छ, प्रेरणाको स्रोत पनि हुनसक्छ हाम्रो लागि है।
हजुर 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 हजुर।
हस्, हेर्नुहोस् है साथीहरू, पछाडिपट्टि डेडमेनको काम चाहिँ नि यसरी यो सेट हुने काम लगभग लगभग अन्तिम चरणमा छौँ भनेदेखि यो स्याडल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो यति मजबुत कहाँबाट आयो यत्रो पानी त? एकैछिनमा आयो त यो पानी त। भयङ्कर ठुलो हावा चलिरहेको छ साथीहरू। यति बेला दिनदिनै बर्खा लागिरहेको छ। बर्खाको कारणले गर्दाखेरि हामीलाई दार्चुलाको पुल निर्माण कार्यमा चाहिँ केही असमय मौसमको कारणले अवरोध भइरहेको छ। छिटो छिटो भन्दा ए तपाईँलाई त होइन, झन्डै उडायो त, झन्डै उडायो त उहाँलाई त। ए
ऊ त्यो तल एकजना त्यहाँको कि सर, ऊ त्यो खुट्टामा बाँध्नुपर्छ
ए यहीँ यहीँ रे, ल ल यहीँ भयो यहाँ।
होइन, त्यहीँ बाँध्छु,
ल,
भुइँमा बाँध्नुपर्छ
मौसमको कारणले गर्दाखेरि हामीलाई भने जस्तो काम गर्न दिइरहेको अवस्था छैन साथीहरू।
हावाले त्यसो गर्छ भने त्यसै गर्नु पऱ्यो।
इन्जिनियर साहबले हिजो
यताबाट हावा आउनु थालेछ अहिले त फेरि यताबाट।
दर्शकबिन यति बेला भर्खरै मात्रै दुर्पिनले वारेदेखि पारी लेबलिङ नाप्ने काम पनि सकिसकेको छ भनेदेखि अब भने चाहिँ लेबलिङ गरिसकेपछि मेजरमेन्ट टेप अगाडि पठाउने काम यति बेला भइरहेको छ साथीहरू। बडो जुगाड गरेर पठाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ लेबलिङ टेप हो यो लेबलिङ टेप तपाईँ यहाँ देख्न सक्नुहुनेछ।
बाँध्नुपर्छ है यो।
यति बेला इन्जिनियर साहबले पक्रिँदै हुनुहुन्छ। हामी देखाउनेछौँ कति
ल तपाईँ एउटा ग्लोभ्स खै थाम्नुहुन्छ परसम्म?
मिटर छ यसको भन्ने विषयमा।
यो टेप लानु पर्ने छ नि त कन्ट्रोलै तल जानुपर्छ कि नभए अलिक छोडिदिनु न, नडराउनु, अलिक छोडिदिनु सर।
ल यति बेला हेर्नुहोस् है, यहाँ टेप अगाडि जाँदैछ। यति बेला प्रसाद सरले यहाँ टेप पक्रिराख्नु भएको छ भनेदेखि यति बेला हामी
ल यो टेप माथि लानु ल।
टेप यति बेला यसरी लाने काम हुँदैछ नि। ब्रेकमा चाहिँ फेरि यति बेला डिस्क ब्रेक लाउनको लागि चाहिँ मणि थेगिम दाई हुनुहुन्छ। निकै पर पुगिसक्नु भएको छ साथीहरू। यसलाई चाहिँ निकै नै बिस्तारै लानुपर्नेछ, किनभने यो टेप चुडिन सक्छ साथीहरू। ल साथीहरू आयो है टेप नापजाप गर्ने काम हुँदैछ है। ल यति बेला चाहिँ यसरी
होइन हौ, ढिलो पुग्छ, छिटो फालिदिउँ न यो त्यति छोडिदिउँ।
होइन यो हुन्छ कि बिस्तारै बिस्तारै जान्छ। यसको लागि हो, नभए त्यो भने छोड्नु पऱ्यो। छोडिदेऊ, गो भाइ, गो गर्यो, गो गर्यो, गो गो, छोडिदेऊ, छोडिदेऊ, ठेकिँदै छोडिदिनु, छोडिदिनु।
गो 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 छोडिदियो छोडिदियो।
हात छोडिदिनु भने क्या।
ल सेट, पुगो पुगो पुगो।
यस दाइ, गुड कन्ट्रोल।
ल अब टक्कसँगले टेप तन्काउने होइन त?
भाइ जानु त बाबु, जिप लिन्छ त मैले तपाईँलाई
ओहो ल सम्पूर्ण दर्शकवृन्द, यति बेला टेप यो दक्षिणपट्टि र
म पारी जाउँ ल, म पारी जाउँ।
उत्तरपट्टिको जगको बिचको यो स्पान लम्बाइ कति छ भनेर यति बेला नापजाप गर्ने काम हुँदैछ
भाइले पढ्दा हुन्छ नि। यो टेपलाई माथि लानु हौ।
साथीहरू।
मेरो सेट पनि पेटमा भयो।
यसको जम्मा दूरी कति छ भन्ने नापको लागि हो सर यो। ए
नम्बर चाहिँ एकछिन, नम्बर चाहिँ एकछिन, उहाँ फुस्किनु, उहाँ हात पवित्र उता त्यसलाई पक्रियो।
ल है साथीहरू, यति बेला यसरी है त।
धन्दा यो इन्ची टेप के अरे मेजरमेन्ट टेप आएको छ, माथि लानु त। त्यो भाइहरूसँग उ छैन के अरे सेट छैन त्यो जित्दैन कुरा।
ल यति बेला धमाधम मेजरमेन्ट हुँदैछ
छोडिदेऊ छोडिदेऊ।
सर्ट।
यो प्लास्टिक यताबाट उधारिदिउँ न सर, यो प्लास्टिक यताबाट उधारिदिउँ त।
ल यो बिचमा भएको चाहिँ नि यो चाहिँ दूरीको कति छ त भनेर यति बेला देखाउने काम हामीले गरिरहेका छौँ। इन्जिन
त्यता कता खुस्कायो हो फेरि, त्यता होइन सर, कहाँ सर? यता मात्रै पल्टाउँदा भइहाल्थ्यो नि।
पल्टाउँदा भइहाल्ने रहेछ,
ल हुन्छ हुन्छ,
यसलाई अलिकति
यो उचालौँ न यहाँ,
यो त उसमा स्याडल मुनि मुनि राख्नु, मुनि स्याडलमा राख्नु न।
तल मुनि दुलो परेकोमा, दुलो परेकोमा,
त्यो छ नि तपाईँको
माथिल्लोपट्टिको
सेन्टर दुलो परेकोमा, सेन्टर दुलो परेकोमा,
रघु सर भन्नु।
सेन्टर दुलो परेकोमा,
नमस्कार भन्नु।
सेन्टर दुलो परेकोमा। दुलो राखेको छ नि, दुलो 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 त्यहाँ सेन्टरमा, यहाँ फलामको दुलोमा।
म कल गर्छु ल केही समय एकछिनमा, बिबिसी फोन।
स्याडल दुईटा स्याडलको बिचमा। ल यो स्याडल स्याडलको बिचमा छ यति बेला हामी
65 हो।
65 65
भनेपछि अघिको तन्काउँदा कति
यति बेला चाहिँ नि
तर ब्रिज यसै झुल उनी अलिकति त लुच्किन्छ नि त, प्रायः झुलेको त्यो त उनी
यो
त्यो दह्रो पढिनु भन्ने स्वात्तै तल कहाँ पुग्छ फेरि दह्रो पढिनु भन्ने उहाँलाई छोरी पठाउँछ।
60
त्यहाँदेखि भन्नुहोस् न,
ल माथि जानु भन्नु त टावरमा, यो प्लास्टिक उचाल्नु।
त्यसले म यहाँ भन्नु टावरमा राख्नु, तपाईँको लेफ्टको टावरमा राख्नु धन्दै। यो टेप दह्रो पढिनु छोरी पठाउला त्यहाँ हाम्रो भाइले, तल खोलामा जान्छ फेरि।
टावरको स्याडलमा राखेर यति बेला पुनः नापजाप गर्ने काम हुँदैछ यहाँ।
लानु मजाले पढिनु भन्ने भाइलाई खतरा हुन्छ फेरि।
65 ठिकै छ सर, 65 अलिक तन्काउनु पर्छ, ठिक छ अहिलेसम्म।
लट्ठाको पनि अलिकति झोलिन्छ। यता पनि जाउँ न, यता पनि जाउँ न, यतापट्टि राइट राइट
अब हजुर
राइट टावरमा पुनः फेरि नापजाप गर्ने काम हुँदैछ यहाँ।
यो उतापट्टि त भत्काइदेऊ न, उठाइदेऊ न यो।
तल खुस्काउनु
यो तान्नु तान्नु लट्ठा यसरी तान्दा कस्तो रमाइलो देख्छ होला है।
हो दामी देखिन्छ नि।
ल ठिक छ, ठिक छ है।
ठिक छ नमस्कार, ओके डन। नछोड्नु है, नछोड्नु।
डन डन सक्यो।
एकछिन एकछिन बेर्नुपर्छ ल।
यहाँ बेर्नु हुँदैन सर, यहाँ त हुँदैन, उता त्यसै वापस आउनु।
अघिकैमा ल्याउनु पर्यो होला है फेरि।
मान्छे
ल
त्यसो त हुँदैन सर, त्यहाँ अड्किन्छ क्या यो।
होइन, तल जाउँ मान्छे आफ्नो अड्किँदैन नि,
अड्किन्छ
अब छोडिदिनु, त्यसो हुँदैन, यतै जानुपर्छ त्यसो हुँदैन।
होइन मा यता
होइन उ त्यो डाँडासम्म आउँछ नि,
त्यो प्रायः अड्क्यो अड्क्यो
अड्किन्छ अड्किन्छ सर।
अड्किँदैन अड्किँदैन,
यो त नछोड्छु क्या। त्यो ट्विनमै तानौँ न भाइ तपाईँको, हामी ट्विन त आउँछ नि अहिले, त्यसो नगरौँ न।
यता यता राखौँ न,
अँ नछोड्नु क्या सर,
ल अड्किन्छ यो त सर।
यो के आउँछ त?
उतै उतै बेर लु, उता बेर नै भाइ
ल फाइनली सकियो सर। कति कति रहेछ?
65 छ, टेन्सन छैन।
65 छ। हजुर सर।
अब मेनली त्यो चाहिँ अब हाम्रो स्टिल डेकहरू त्यो मेजरमेन्ट गर्दा कति आउँछ त्यो नि हेर्नुपर्छ।
ल कति आउँछ अहिले हेर्दा 65 छ, यति नै हो, झोलिने यति नै हो
भोलि नै अब त्यो त यो मेसिनले आफै भन्छ कि, पछि क्यालकुलेसन गर्नु।
आफै भन्छ है। पछि अझ ए यस, धेरै धेरै धन्यवाद। यति बेला बिचको कति दूरी थियो भन्ने कुरा 65 छ, यो पनि काम गर्ने भइसकेको छ। ल है साथीहरू, ल सकिएको छ।